12वटा tense, 12 tense, 12 types of tense हुन्छ। Make active and passive sentences, speak, spoke, spoken, speaking, speaks. रामले अङ्ग्रेजी बोल्छ, के हुन्छ होला? ल, रामले अङ्ग्रेजी बोल्छ। ल लक्ष्मी म्याम,
Ram speaks English.
Ram speaks English. रामले अङ्ग्रेजी बोल्छ।
बोल्छ।
Ram speaks English. रामले अङ्ग्रेजी बोल्छ।
बोल्छ।
है, Ram speaks English.
English.
Simple form हो, प्रेजेन्ट टेन्सको सिम्पल फर्म। वान भनेको सिम्पल, टू भनेको कन्टिन्युअस। रामले अङ्ग्रेजी बोल्छ भन्दा हामीले राम स्पिक्स इङ्ग्लिस। रामले अङ्ग्रेजी बोल्दैछ, प्रेजेन्ट कन्टिन्युअस। राम is
बोल्दैछ। Ram is speaking English.
Speaking English. अब थ्रीमा रामले अङ्ग्रेजी बोलेको छ।
रामले अङ्ग्रेजी बोलेको छ। Ram has spoken English.
Ram has spoken, SPOKEN, spoken English.
English.
रामले अङ्ग्रेजी बोल्दै आइरहेको छ।
Ram has been speaking English.
Ram has been speaking English. Speaking ENGLISH English. ल, यसरी यो चाहिँ एक्टिभ भोइस हुन्छ। एक्टिभ भोइस अनुसार there are four types of tense. जस्तो रामले अङ्ग्रेजी बोल्छ, राम स्पिक्स इङ्ग्लिस। रामले अङ्ग्रेजी बोलिरहेको छ, राम is speaking English. रामले अङ्ग्रेजी बोलेको छ, Ram has spoken English. रामले अङ्ग्रेजी बोल्दै आइरहेको छ, Ram has been speaking English. यसरी चार प्रकार भयो। अब यसलाई हामीले रामद्वारा अङ्ग्रेजी बोलिन्छ भन्नु पर्यो। अब इङ्ग्लिसबाट वाक्य बनाउनु पर्यो हामीले, अब्जेक्टबाट।
English is spoken by Ram.
English is spoken. हामीले इङ्ग्लिसबाट पनि सेन्टेन्स बनाउन सक्छौँ। कहिलेकाहीँ बोल्ने व्यक्तिभन्दा पनि त्यो बोलिने कुराको महत्त्व हुनसक्छ। इङ्ग्लिसलाई फोकस गरेर सेन्टेन्स बनाउनु पर्यो भने is am are plus Ram is अनि English is Spoken by
spoken. English is spoken by Ram.
Ram हो। रामद्वारा अङ्ग्रेजी बोलिन्छ। अङ्ग्रेजी बोलिन्छ भन्दा इङ्ग्लिस is spoken. रामले अङ्ग्रेजी बोल्दैछ, राम is speaking English. रामद्वारा अङ्ग्रेजी बोलिँदैछ, कसरी भन्ने?
बोलिँदैछ। English is being spoken by Ram.
Being spoken by
Ram.
Ram. यो हुने भयो। यसरी is am are plus verb four छ भने हामीले is am are plus verb फोरलाई के गर्नु पर्दो रहेछ? Is am are plus being plus V थ्रीमा लिनु पर्दो रहेछ।
बिङ।
रामले अङ्ग्रेजी बोलेको छ, राम हेज स्पोकन इङ्ग्लिस। रामद्वारा अङ्ग्रेजी बोलिएको छ भन्दा
बोलिएको छ। Ram A sorry, English English has been spoken by Ram.
has Spoken by Ram. ल, यसरी हामीले प्यासिभ बनाउँछौँ। यसको चाहिँ प्यासिभ हुँदैन हो, यसको प्यासिभ हुँदैन।
हजुर।
ओके, ल, thank you ma'am, thank you so much. ल इन्दिरा ma'am.
Thank you sir.
ल, रामले अङ्ग्रेजी बोल्यो, के हुन्छ ma'am?
Ram has spoken English.
होइन, बोल्यो, बोल्यो। Ram spoke English.
Sorry, spoke English.
Ram spoke English. रामले अङ्ग्रेजी बोल्यो है। रामद्वारा अङ्ग्रेजी बोलियो।
English was spoken by Ram.
English was spoken, SPOKN, spoken by
Ram.
बोलियो भन्दा was spoken.
Was spoken.
रामद्वारा अङ्ग्रेजी बोलियो, English was spoken by Ram.
Ram.
कुनै काम गरियो भन्दा वाज वर प्लस V3। गरिन्छ भन्दा is am are plus V3, गरियो भन्दा वाज वर प्लस V3। रामले अङ्ग्रेजी बोल्दै थियो।
Ram was speaking English.
कसैले कुनै काम गर्दै थियो भन्दा वाज वर प्लस भर्ब फोर लाग्छ। Ram was
speaking English.
Speaking English. गर्दै थियो, बोल्दै थियो भन्दा राम वाज स्पिकिङ इङ्ग्लिस।
English.
अब रामद्वारा अङ्ग्रेजी बोलिँदै थियो, कुनै काम गरिँदै थियो भन्दा was were plus being plus V3। के हुन्छ होला?
English was being spoken by Ram.
By Ram, yeah. English was being spoken by Ram. रामद्वारा अङ्ग्रेजी
बोलिँदै थियो।
कुनै काम गरिँदै थियो, गरिँदै थियो भन्दा was were plus being plus verb three। रामले अङ्ग्रेजी बोलेको थियो, के हुन्छ होला?
Ram had spoken English.
Ram had spoken
English.
So बोलेको थियोलाई ह्याड स्पोकन। बोलिएको थियोलाई के भन्ने? Had plus been plus V3। English
English had been spoken by Ram.
Spoken by Ram. रामद्वारा अङ्ग्रेजी सिकिएको थियो।
रामद्वारा
English had been learned by Ram.
Been learned by Ram.
रामले अङ्ग्रेजी बोल्दै आइरहेको थियो।
Ram will be speaking English. Sorry. Ram had been speaking English.
Ram had been
Had been speaking English.
English. बोल्दै आइरहेको थियो भन्दा Ram had been speaking
Speaking English.
ल, thank you ma'am, thank you so much.
Welcome, sir.
ल रुबी, हजुरले भन्नुहोस् ल, के हुन्छ? रामले अङ्ग्रेजी बोल्ने छ।
Ram will speak English.
Ram will speak English. रामले अङ्ग्रेजी बोल्नेछ भन्दा हामीले Ram will speak English. Ram will SPEAK speak English. यसरी बोल्ने छ, will speak, right? यसरी बोल्ने छलाई हामीले will speak, बोलिने छ, कुनै काम गरिने छ, shall will.
Ram will be spoken English.
होइन, English will be spoken.
Sorry, English will be spoken by Ram.
बोलिनेछ भन्दा will be spoken. रामले अङ्ग्रेजी बोल्दै हुनेछ।
Ram will have been will be speaking English.
Ram Ram will be speaking English. बोल्दै हुनेछ भन्दा Ram will be speaking English. यसको पनि प्यासिभ हुँदैन। रामले अङ्ग्रेजी बोलेको हुनेछ।
Ram had spoken English. ए होइन, will have spoken English future tense मा।
Spoken English. रामले अङ्ग्रेजी बोलेको हुनेछ भन्दा will have spoken. रामद्वारा अङ्ग्रेजी बोलिएको हुनेछ। अब इङ्ग्लिसबाट बनाउनु पर्यो भने हामीले
English will have been spoken by Ram.
English will have been spoken, SPOKN, spoken by Ram. रामद्वारा अङ्ग्रेजी बोलिएको हुनेछ। रामले अङ्ग्रेजी बोल्दै आइरहेको हुनेछ, बोल्दै आइरहेको हुनेछ।
Ram will have been speaking English.
रामले अङ्ग्रेजी बोल्दै आइरहेको हुनेछ भन्दा हामीले Ram will have been SPEAK
Speaking English.
English. यसरी कुनै काम हुँदै आइरहेको Will have been plus verb हो, यसको प्यासिभ हुँदैन।
यसमा चाहिँ लाग्दैन।
ल, यसरी हामीले एक्टिभबाट प्यासिभ बनाउनु थियो, हामीले बनायौँ। अब हामी एउटा सामान्य सेट आज यसलाई डिटेलमा हजुरहरूलाई त्यहाँ नोटमा पनि छ, त्यसमा अध्ययन गर्नुहोला। आज सरस्वती हामीले टेन्स अनुसार एउटा सेट प्र्याक्टिस गर्छौँ है त। त्यसलाई अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ कसरी बनाउने, होमवर्क SOLU solution. Okay, ल first of all you can please हजुरहरूले पिन गर्नुहोला। पिन गर्नको लागि स्क्रिनलाई बायाँतर्फ सारेर हजुरहरूले पिन गर्न सक्नुहुन्छ। बायाँतर्फ सारेर यसलाई लङ प्रेस गरेर पिन भन्ने अप्सन आउँछ। पिन गरेर स्क्रिन फुल बनाउन सक्नुहुन्छ। Okay please. Voice दुई प्रकारको, या there are two types of voice. हामीले इङ्ग्लिसमा भोइसलाई हामीले दुई प्रकारमा विभाजन गर्न सक्छौँ। भिओआइसी भोइस। ल, हजुरहरूले पनि you can also write. What are they? तिनीहरू के के हो दुई प्रकारको voice? Active voice.
Active voice र passive voice.
र Passive
voice and passive voice, right? र यसलाई हामीले एकातिर लेख्नुहोस् एक्टिभ भोइस, एक्टिभ भोइस, अर्कोतिर हामी के लेख्न सक्छौँ? Passive voice, PSSIV, passive voice, active voice, passive voice. ल, एक्टिभ एन्ड प्यासिभ भोइस। ल, एउटा वाक्य जस्तो सामान्यतया यसमा हामीले सब्जेक्ट र अब्जेक्ट छुट्याउनु पर्छ। जस्तो रामले मलाई सहयोग गर्छ भन्नु पर्यो भने के हुन्छ? Ram
Help me.
Ram helps me भनेको के हो? रामले मलाई सहयोग गर्छ।
रामले मलाई सहयोग गर्छ। सहयोग गर्छ।
है, अब यो त हामीलाई थाहा छ, राम हेल्प्स मी, रामले मलाई सहयोग गर्छ। Ram subject, helps main verb, me Object.
Main verb.
अब मेन भर्बमा यदि भर्ब वान र भर्ब फाइभ छ भने पेसिभ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? अब्जेक्टबाट सेन्टेन्स बनाइन्छ भन्ने बुझ्नु है। जस्तो अब्जेक्ट, मी चाहिँ अब्जेक्ट। हामीले एउटा कुरा के ख्याल गर्ने भने सब्जेक्टिभ प्रोनाउन सब्जेक्टमा हुँदा के हुन्छ, अब्जेक्टमा हुँदा के हुन्छ, यो कुरा बुझ्नुपर्छ है। किनकि हामीले सब्जेक्टिभ प्रोनाउन र अब्जेक्टिभ प्रोनाउन यसमा हामीले बुझ्यौँ भने कहिलेकाहीँ के गरिन्छ भने एक्टिभ भोइसको अब्जेक्ट, अब्जेक्टमा हुँदा मी हुन्छ, यो मीलाई हामीले सब्जेक्टमा लिनुपर्छ है। र कहिलेकाहीँ
त्यो कस्तो अवस्थामा हुन्छ? जस्तो मद्वारा काम गर्दैछु भने जस्तो कुरामा हुन्छ होइन यो कुराहरू?
मलाई सहयोग गरिन्छ बनाउनु पर्यो। सब्जेक्टमा आई हुन्छ, अब्जेक्टमा जाँदा मी हुन्छ। यो आई यदि हेल्प्स भन्दा अगाडि आएको भए आई हुन्थ्यो। I help Ram, हेर्नुहोस् न, I help Ram भन्दाखेरि सुरुमा आउँदा I help Ram, म रामलाई सहयोग गर्छु भन्दा यो भर्बभन्दा अगाडि आउँदा के हुन्छ? होइन, I, we should use I, किनकि I subject हो नि त है। त्यसरी अब्जेक्टमा जाँदा के हुन्छ? जस्तो I help Ram, I help Ram भन्दाखेरि के हुन्छ? यो यहाँ आई छ नि, होइन? I help Ram भयो। पेसिभमा जाँदा के हुन्छ? Ram is helped by
Me. Me.
सब्जेक्टको I, active भोइसको I पेसिभमा जाँदा के हुँदो रहेछ? मी हुँदो रहेछ हो। जस्तो I help रामको पेसिभ भोइस के हुन्छ? Ram is helped by me. यो सब्जेक्टको आई पेसिभमा जाँदा we should change into me. त्यसैले सब्जेक्टमा हुँदा, भर्बभन्दा अगाडि हुँदा आई हुन्छ, भर्बभन्दा पछाडि जाँदा मी हुन्छ। सो हामीले सब्जेक्टलाई अब्जेक्टमा लिइन्छ भने अब्जेक्टलाई फेरि सब्जेक्टमा, जस्तो राम हेल्प्स मी छ भने मीलाई फेरि हामीले के गर्नु पर्यो? आईमा लिनु पर्यो। I am HELPED helped by Ram. यो मी छ नि, मी आईमा गयो। त्यसरी भर्ब वान भर्ब फाइभ छ भने के हुन्छ? यो is am are plus V थ्रीमा जान्छ है त। अर्थात् हामीले के बुझ्नु पर्यो? यदि सब्जेक्टमा आई छ, एक्टिभ भोइसको सब्जेक्टमा आई छ भने पेसिभ भोइसमा जाँदा मी गर्नु पर्दो रहेछ। We should change into me. जस्तो I help Ram छ भने हामीले Ram is helped by me. सब्जेक्टमा आई छ भने पेसिभ यदि एक्टिभ भोइसमा सब्जेक्टमा आई छ भने त्यो के हुन्छ? पेसिभ भोइसको अब्जेक्ट भएर जान्छ, मी हुन्छ भने। यसै गरी एक्टिभ भोइसको यदि अब्जेक्टमा मी छ भने पेसिभ भोइसको के हुन्छ? त्यो मी I भएर जान्छ। मतलब सब्जेक्ट बनाउनु पर्ने भएकोले यो मी यहाँ आई भएर आयो, आई। त्यसरी हेल्प्स के भयो? हेल्प्सलाई we should change into is am are plus V3. So I am help and this Ram, यो रामलाई हामीले बाई राम गर्नु पर्यो। मद्वारा रामलाई, के अरे, रामद्वारा मलाई सहयोग गरिन्छ भन्यो भने यो this is passive voice. अब वीको के हुन्छ होला? वीको अब्जेक्ट अस हुन्छ। यो हामीले सब्जेक्ट र अब्जेक्ट थाहा पाउनु पर्यो है। सब्जेक्टमा आई छ भने अब्जेक्टमा जाँदा मी, we, us. Next कतिवटा पर्सनल प्रोनाउन, कतिवटा, how many personal pronouns are there? ल Kabita ma'am, how many personal pronouns? I, we, you, they भन्नुहोस् न। I, we, you, they,
I, we, you, they, He, she, it.
he, she र it. यिनीहरू अब्जेक्टमा जाँदा के हुन्छ? युको अब्जेक्ट के हुन्छ? यु नै हुन्छ।
You को, he को him,
they को देम, he को हिम, she को हर, it को it,
them, it को it.
He, she को हर्स हुन्छ। अनि I help her, हर नै हुन्छ, हर्स होइन हर। सो आईबाट मी, I भनेको म, मी भनेको मलाई, we means
हामी,
हामी, युएस अस मिन्स
हाम्रो,
हामीलाई, हामीलाई,
हामीलाई।
यो पनि बुझ्नुहोस् है, सब्जेक्ट र अब्जेक्ट। I भनेको म, मी भनेको, यसो साइडमा टिप्नुहोस्, यो पनि काम लाग्छ। मलाई, We भनेको हामी, अस भनेको
मलाई होइन सर त्यो? तिनीहरूलाई,
हामीलाई,
हामीलाई,
हामीलाई।
We भनेको हामीलाई। जस्तो राम हेल्प्स युएस अस भयो भने के गर्ने? We are helped by Ram भन्ने। यहाँ अब्जेक्ट छ, जस्तो राम हेल्प्स अस हुने बित्तिकै हामीले के भन्नु पर्यो? We are helped by Ram. Us छ भने वी, सब्जेक्टमा अस हुन्छ, त्यसलाई सब्जेक्ट बनाउनु पर्छ, वीमा लिनुपर्छ। युको यु नै हुन्छ, यु भनेको तिमी है, यु भनेको, you means तिमीलाई। नेक्स्ट they भनेको के हो? टिएचइआर they means तिनीहरू, देम मिन्स तिनीहरूलाई।
तिनीहरूलाई।
रामले तिनीहरूलाई सहयोग गर्छ भन्दा के भन्ने? रामले तिनीहरूलाई सहयोग गर्छ। ल भन्नुहोस् त ल, Ram helps
Ram help them.
Them, passive के होला ल? देमलाई they बनाउनु पर्यो त, दे बनाउनु न।
They,
they अब इजेमार राख्नुहोस्,
they are helped
helped by Ram भन्ने, They are helped by Ram भन्ने।
Ram.
रामले उसलाई सहयोग गर्छ भन्दा राम हेल्प्स हिम, हिम होइन, he भनेको ऊ, हिम भनेको उसलाई।
Him.
रामले उसलाई सहयोग गर्छ, Ram helps him. What is passive? He is helped by
He helped by Ram.
Ram. She means उनी, she means उनी, हर मिन्स
उनीलाई,
उनलाई। राम हेल्प्स हर को के हुन्छ passive? She is helped by Ram. It भनेको यो, it means यसलाई, it means यसलाई। त्यस हामीले प्रोनाउनको सब्जेक्टिभ, सब्जेक्ट र अब्जेक्ट, सब्जेक्टिभ फर्म र अब्जेक्टिभ फर्म बुझ्नु पर्दो रहेछ यहाँ। त्यो पनि काम लाग्छ एक्टिभबाट पेसिभ बनाउँदा। हामीले सब्जेक्टमा रहँदा प्रोनाउन के हुन्छ, what are subjective pronouns and what are objective pronouns. अब्जेक्टमा जाँदा के हुँदो रहेछ? आई चाहिँ मी हुँदो रहेछ, we is change into us us, युको you हुन्छ, they them, he him, she उनी हर, IT it योको IT it यसलाई है त। अब यो हामीले बिर्सिनु भएन। त्यसपछि अब क्रमशः यहाँ त अब्जेक्टिभ प्रोनाउन युज भइरहेको छ। राम हेल्प्स मी, रामले मलाई सहयोग गर्छ। रामले हामीलाई सहयोग गर्छ। ल, राम हेल्प्स अस, रामले हामीलाई सहयोग गर्छ। What is passive form? अब हामीले असलाई सब्जेक्टमा लिँदा के हुन्छ? डब्ल्यु we गर्ने, वी गर्ने। अब इजेमा वीसँग के हुन्छ?
We are
We are helped by Ram गर्ने, राइट?
by Ram.
We are helped गर्ने है। त्यसै गरेर राम हेल्प सीता अथवा राम हेल्प सीताको के हुन्छ होला? अब त सीतालाई दिने,
She
किन गरे सीता नै हुन्छ। Sita is
is helped by Ram.
helped by Ram. Sita is helped by Ram. Ram help सीताको passive voice के हुन्छ? How can we make passive? Sita is helped by Ram है।
Sita is helped by Ram.
Ram helps them. Ram helps THEM them छ भने देमलाई के गर्नुपर्छ? What do you do?
Them.
देमा लिनु पर्यो, देमा लिनु पर्यो। They are
They are helped by Ram.
helped by Ram. They are helped by Ram. अर्थात् भर्ब 1 भर्ब 5 लाई हामीले is am are plus V3मा लिन्छौँ। नेक्स्ट अब हामी यसैमा जाउँ। नेगेटिभ के हुन्छ होला यसको? राम हेल्प्स मी को negative, what is negative?
Ram doesn't help
Doesn't help. Ram doesn't help me.
me.
ल यो एक्टिभ भोइस भयो, यसको प्यासिभ के हुन्छ? प्यासिभमा लिँदा के हुन्छ होला? रामले मलाई सहयोग गर्दैन भन्दा त राम डजन्ट हेल्प मी भयो। What is passive? मीलाई आईमा,
I am not helped by Ram.
Oh, I am not helped by Ram भन्ने। Doesn't plus verb 1, don't plus verb 1 छ भने is am are plus not plus verb 3 मा लिनुपर्छ है। राम डजन्ट हेल्प मी, यसको नेगेटिभ, राम हेल्प्स मी को नेगेटिभ राम डजन्ट हेल्प मी हुन्छ भने यसको प्यासिभ डजन्ट हेल्पलाई हामीले एम not हेल्प्डमा लिन सक्छौँ। I am not helped by Ram, मलाई रामद्वारा सहयोग गरिँदैन, मलाई सहयोग गरिन्न भन्नु पर्यो भने I am not help. इन्ट्रोगेटिभमा जाँदा के हुन्छ ल? राम हेल्प्स मी, ल इन्ट्रोगेटिभमा के हुन्छ? What is interrogative?
Am I not helped by Ram?
Does Ram, does Ram, does Ram, does Ram,
Oh, sorry, अब active म passive बनाउँदैछु।
does Ram help, does Ram help me? Ram helps me को interrogative does Ram help me? के रामले मलाई सहयोग गर्छ? डजलाई के गर्ने? अब यो मी को ठाउँमा त, रामको ठाउँमा त मी I भएर आउँछ नि त, त्यस कारणले यहाँ के हुन्छ? डज अब इजेमारमा जाँदा यहाँ एम हुन्छ, किनकि रामको ठाउँमा आईलाई लिनु पर्यो हामीले, मी त आई भएर आउँछ। सो बेसिकली हेल्पलाई हामीले help, am I help by Ram भन्नुपर्छ।
Am I helped by Ram?
Am I helped by Ram? Does Ram help me भन्नु र am I help by Ram भन्नु एउटै हो। यो अलिकति पोलाइट हुन्छ पेसिभ फर्म, यो चाहिँ डाइरेक्ट हुन्छ। Does Ram help me direct question, am I help by Ram यो पोलाइट क्वेसन। इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला? डजन्ट हुन्छ हो। नेगेटिभ इन्ट्रोगेटिभमा डजन्ट राम हेल्प मी, ए के भन्ने? Am I not,
Am I not helped?
am I not helped by Ram? यसरी डजन्ट राम हेल्प मी को am I not helped by Ram हुन्छ। त्यसरी रामले कसलाई सहयोग गर्छ? Whom does Ram help? Whom does Ram help? के हुन्छ होला यसको?
Ram helped by
Does Ram help? अथवा who does Ram help? Who does Ram help भने पनि हुन्छ, whom does Ram help? त्यस्तो अवस्थामा हामीले whom does Ram help को who is helped by Ram गर्न सक्छौँ हामीले। Who is helped by Ram? Who is helped by Ram? अब यसलाई एकचोटि हामीले फेरि नेगेटिभ इन्ट्रोगेटिभ बनाएर सरस्वती यसरी चेन्ज गर्न सक्छौँ है त। जस्तै यो यसलाई हामीले अफर्मेटिभ मानौँ ल, अहिले अफर्मेटिभ हो, यो पनि affirmative, this is also affirmative. ल यसलाई चेन्ज गरौँ न ल, नेगेटिभमा जाँदा के हुन्छ यो नेगेटिभ? राम हेल्प्स मी के हुन्छ? रामले मलाई सहयोग गर्छ भने Ram doesn't help me भन्नु पर्यो, डजन्ट हेल्प भयो।
Ram doesn't help me. Help me.
यो त थाहा छ नि हामीलाई, नेगेटिभ बनाउने तरिका थाहा छ। अब यसको नेगेटिभ के हुन्छ? यसलाई नै नेगेटिभ बनाउने। I am not
I am not helped by Ram.
helped by Ram. हामीलाई गाह्रो भनेको अब योबाट नेगेटिभ बनाउनु त गाह्रो छैन नि। I am helped by राममा am not help गरिदिने हो, तर यसरी मात्रै बुझ्नु भएन, किनभने हामीले एक्टिभबाट पेसिभ बनाउँदा त राम डजन्ट हेल्प मीको पेसिभ के हुन्छ? I am not helped by Ram.
By Ram.
योबाट यो बनाउनु पनि जान्नु पर्यो, योबाट यो बनाउने मात्रै होइन, ठाडो मात्रै होइन, हामीले यस्तो हो, यस्तो हामीले हरिजन्टल पनि जान्नु पर्यो। यहाँले के बुझ्नु पर्यो? डजन्ट चाहिँ के हुँदो रहेछ? एम not हेल्प्डमा जाँदो रहेछ है त। राम डजन्ट हेल्प मी, अब पेसिभ भोइस के हुँदो रहेछ? I am not helped by Ram.
Help.
यो मी चाहिँ आईमा गयो, डज not help के भयो? एम not हेल्पमा गएको हो भन्दा यसरी पनि बुझ्नु पर्यो हामीले है त। हामीले यहाँ अहिले छलफल गर्न खोजेको विषयवस्तु के हो भने एक्टिभ भोइसबाट पेसिभ भोइस बनाउँदा सामान्यतया भर्ब 1 भर्ब 5 छ भने is am are plus V3 गरिन्छ। अब सबै सूत्र लेखेर सूत्र कण्ठ गरेर त सम्भव छैन है। अब योबाट हामीले के बुझ्छौँ? Affirmative, negative, interrogative, negative, interrogative, WH question कसरी बन्छ, एक्टिभबाट पेसिभ कसरी बनाउने। डजन्ट हेल्प छ भने हामीले के गर्नु पर्दो रहेछ? यहाँ डजन्ट don't help छ भने is not, am not, are not गर्नुपर्छ है। यदि यहाँ डन्ट छ वा डजन्ट छ प्लस भर्ब 1 छ भने के गर्नु पर्दो रहेछ?
Doesn't, don't.
Isn't अथवा is am are, is am are plus Not plus V3 गर्नु पर्दो रहेछ।
Is M R plus not.
यो बुझ्नु पर्यो। भर्ब 1 भर्ब 5 छ भने is am are plus V3मा, don't doesn't plus verb 1 छ भने is am are plus not plus V3मा लिनु पर्दो रहेछ। ल इन्ट्रोगेटिभ बनाउँ न ल, इन्ट्रोगेटिभमा जाउँ ल। ल सुजन सर, सुजन गुरुङ, ल हजुरले बनाउनुहोस् प्लिज, इन्ट्रोगेटिभ बनाउनुहोस् ल। राम हेल्प्स मीको नेगेटिभ त राम डजन्ट हेल्प मी भयो, के हुन्छ होला? सुजन गुरुङ, ल बनाउनुहोस् हजुरले। सुजन गुरुङ, ल सुनिल सर, सुनिल तामाङ हजुरले अनम्युट गर्नुहोस् ल।
Yes, sir.
Sir बनाउनुहोस् ल, यसको क्वेसन बनाउनुहोस्। रामले मलाई सहयोग गर्छ, राम हेल्प्स मी। रामले मलाई सहयोग गर्दैन, राम डजन्ट हेल्प मी। रामले मलाई सहयोग गर्छ र के रामले मलाई सहयोग गर्छ भन्दा के भन्ने?
Does Ram help me?
Does Ram help me भन्ने हो। Does Ram help me, यसको प्यासिभ के हुन्छ होला सर? रामले मलाई सहयोग गर्छ र भयो यो है। रामले मलाई सहयोग गर्छ, रामले मलाई सहयोग गर्दैन, रामले मलाई सहयोग गर्छ र। ल यसको प्यासिभ के हुन्छ होला?
I am not helped by Ram.
होइन, यो त नेगेटिभ भयो। I am not helped by Ram negative भयो, इन्ट्रोगेटिभ।
A negative.
होइन, माथि हेरेर बनाउनु न sir. I am helped by Ram, I am not helped by Ram, एमको पछाडि नट लाग्यो, नेगेटिभ भयो। अब एमलाई अगाडि लिने होइन र?
Am I Am I
Am I am I helped by Ram,
help by Ram.
Help by Ram. यो बनाउनु त गाह्रो भएन। हामीले के गर्न सक्यौँ? Am I helped by Ram गऱ्यौँ। एमको पछाडि नट थप्दा नेगेटिभ, यही एमलाई अगाडि लिँदा के भइहाल्छ? Interrogative. Am I helped by Ram, यो भनेको के होला? के मलाई रामद्वारा सहयोग गरिन्छ भयो है। एम I helped I am helped by Ram भनेको मलाई रामद्वारा सहयोग गरिन्छ, कुनै काम गरिन्छ भन्दा is am are plus V3, गरिँदैन भन्दा is am are plus not plus V3। जस्तो I am not helped by Ram, होइन, गरिन्छ र भन्दा am I helped by Ram भन्नुपर्छ। के मलाई रामद्वारा सहयोग गरिन्छ र भन्दा। अब यो ठाडोबाट बनाउँदा त भेरी इजी, तर यो डज राम हेल्प मीलाई पेसिभ बनाउँदाखेरि अब हामीलाई अलिक गाह्रो। अब यहाँनिर स्ट्रक्चर के हुन्छ? यदि सेन्टेन्समा के छ, do does plus subject plus V1 भएमा के गर्ने? के गर्ने ल भन्नुहोस् ल। Do does plus subject plus V1 छ भने प्यासिभ बनाउँदा के गर्नु पर्दो रहेछ? डु डजलाई के गर्नु पर्दो रहेछ? Is am are, Is am are plus के गर्नु रहेछ?
Is am are. Plus
object plus V3 मा लिनु पर्दो रहेछ। Is am are मध्ये हामीले एम आयो, अब्जेक्ट हैन, अब्जेक्ट हो यो, सब्जेक्ट भन्ने होइन, I object हो, मी अब्जेक्ट भएको, अब्जेक्ट प्लस V3 हुँदो रहेछ। यसरी do does plus subject plus V1 छ भने डु डजलाई हामीले is am आरमा लिने, त्यसपछि अब्जेक्ट राख्नु पर्यो, त्यसपछि भर्ब थ्री। यो मीलाई अब्जेक्टलाई आई बनाउनु पर्यो, यो हुन्छ है त। Next, negative interrogative. Negative interrogative.
Doesn't Ram help me?
Doesn't Ram help me? के हुन्छ होला अब यसको प्यासिभ? डजन्ट राम हेल्प मीलाई हामीले अर्को तरिकाले के भन्न सक्छौँ?
Am not.
Am I not भन्ने।
Am not. हजुर?
एम I not भन्ने।
ए, am I not helped by Ram?
Am I not helped by Ram भन्नुपर्छ। यहाँ छ नि, यो आईको पछाडि नट थप्ने हो। नेगेटिभ इन्ट्रोगेटिभ भनेको आईको पछाडि am I not helped by Ram. Next, अब यहाँ अर्को के हुन्छ होला? Who helps me हो, डब्ल्युएच क्वेसनमा जाँदा के हुन्छ? राम हेल्प्स मी छ नि त, डब्ल्युएच क्वेसन।
हजुर।
अथवा whom does Ram help? त्यो दुईटा क्वेसन बन्छ हो। के के बन्छ? एउटा who helps me, अर्को whom does Ram help। त्यही त हो नि। ल, who helps me को के हुन्छ होला? Who helps me?
Who is helped by Ram?
By whom am I helped हुन्छ। By whom am I helped? By whom am I helped? By रामलाई by whom गर्ने। त्यो बाई राम छ नि, बाई रामको सट्टामा हामीले बाई हुम गर्ने हो। बाई हुम, बाँकी एम I helped इन्ट्रोगेटिभलाई नै ल्याउने हो। By whom am I helped? मलाई कोद्वारा सहयोग गरिन्छ? त्यसै गरी whom does Ram help? Whom does Ram help भन्ने पनि हुन्छ अर्को question. Whom does Ram help? रामले कसलाई सहयोग गर्छ? यसको के हुन्छ होला? Whom does Ram help? Who is helped by Ram? Who is helped by Ram हुन्छ है। Whom does Ram help के हुन्छ? Who is helped by Ram? I am helped by Ram answer भयो। अर्थात् हामीले who helps me, by whom am I helped, whom does Ram help, whom does Ram help, who is helped by Ram, यो प्यासिभ हुन्छ, प्यासिभ सेन्टेन्स। सो हामीले अफर्मेटिभबाट अफर्मेटिभ बनाउनु त गाह्रो भएन। अब हामीले यसलाई negative, interrogative, negative interrogative, WH question सबैमा दिन सक्छौँ।
We should be able to change into affirmative into जस्तो अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ, WH क्वेसनलाई पनि हामीले चेन्ज गर्न सक्छौँ। ल अर्को है त, एउटा फेरि प्रयास गरौँ है त। ल अलिक प्र्याक्टिस भयो भने हामी यसमा क्लियर हुन्छौँ। अब यो स्ट्रक्चर भन्दा पनि सेन्टेन्समै फोकस गरौँ। Suresh, are you here?
Yes, sir, I am here.
ल हजुरले प्र्याक्टिस गर्नुहोस् ल, यसो टर्न वाइज गरौँ ल। सिम्पल Sentence है।
Okay.
ल हामीले एक्टिभ आज एक्टिभबाट पेसिभ कसरी चेन्ज गर्ने, त्यहाँ हामीले पेसिभ भोइसको सेन्टेन्स बनाउनु त लगभग लगभग हामीले प्र्याक्टिस गरिसक्यौँ। एक्टिभबाट पेसिभ कसरी हुन्छ ल त बनाउनुहोस् अफर्मेटिभ। सामान्य भन्नुहोस् ल, म भात खान्छु भन्नुहोस् ल।
Okay.
रामले भात खान्छ भन्नुहोस्।
I eat rice.
रामले भात खान्छ भन्नुहोस्।
Ram eats rice.
Ram eats rice, ठिक छ। ल पेसिभ भोइसमा लिनुहोस् अब यसलाई अफर्मेटिभ नै बनाउनुहोस्।
Okay. Rice is eat by Ram.
होइन, eaten, rice is eaten by
Eaten. Eaten by Ram.
Eaten by Ram.
Sorry.
यसमा अफर्मेटिभमा त केही छैन नि समस्या, हजुरले भन्नुहोस् है, हामी भर्खर सिम्पल प्रेजेन्ट टेन्समै छौँ।
छैन, मैले यो चाहिँ बिर्सेँ कि भित्री लाग्छ पेसिभमा।
राम it's rice, रामले भात खान्छ, रामद्वारा भात खाइन्छ भन्दा rice is eaten by Ram, rice is eaten by Ram.
Ram.
जस्तो रामद्वारा भात खाइन्छ भन्नु पर्यो भने rice is eaten by Ram, यसमा त क्लियर छ नि हामी। नेगेटिभ बनाउनु छ ल।
सर, हजुरको साउन्ड इको आइरह।
ओके, ल यसको negative
Ram doesn't eat rice.
त्यो पनि थाहा छ हामीलाई, यो त भेरी इजी भइहाल्यो। Ram doesn't eat rice,
A rice.
Ram doesn't eat rice, ठिक छ।
Yeah.
र राम डजन्ट it राइसलाई पेसिभ बनाउनुहोस्,
Passive rice Rice is yeah, rice is not eaten by Ram.
राइसबाट बनाउनुहोस्। Rice isn't
Isn't
eaten by Ram.
eaten by Ram.
हो, अब हामीले डजन्टलाई के गर्न पर्दो रहेछ? इजन्ट
हामीले इजन्ट गर्न पर्यो।
अथवा उताबाट अहिले गाह्रो लाग्छ भने यो माथिको मात्रै हेर्नुहोस् ठाडो। Rice is eaten by Ram भनेपछि त इज त अब सुन्नु न, इज त हेल्पिङ भर्ब भयो नि त, एक्जुलरी भर्ब भयो नि त।
अनि
सो इजकै पछाडि इजन्ट गरिदिने हो कि। अनि यहाँ पो it's verb 5 थियो र डजन्ट it गर्नु पर्यो हो त, त्यहाँ त is auxiliary verb छँदैछ त, इज आएपछि त इजन्ट गर्नु पर्यो नि त, होइन र?
हजुर।
राइस is eaten by रामको नेगेटिभ बनाउँदा इजको पछाडि इजन्ट गर्न मिल्यो, तर राम इट्स राइसमा इट्सको पछाडि नट थप्न मिलेन, it's not गर्न मिलेन। के गर्नु पर्यो हामीले? डजन्ट it गर्नु पर्यो। इजी छ त, सजिलो छ त। ल इन्ट्रोगेटिभ बनाउनुहोस्। Does Ram
Interrogative, does Ram eat rice?
rice? त्यो भनेको के हो?
रामले खाना खान्छ ए भात खान्छ।
रामले भात खान्छ र अथवा के रामले भात खान्छ अथवा रामले भात खान्छ भयो।
क्वेसन।
ल अब यता नजानुहोस्, अब हामी फेरि एक्टिभबाट चेन्ज गर्ने अलि हामीलाई गाह्रो गाह्रो फिल भइरहेको छ अहिले। बनाउने त हामीले यताबाट पनि बनाउने हो है, अहिले बनाउला, तर अहिले अब योबाट बनाउनुहोस् ल।
Okay.
इन्ट्रोगेटिभ के हुन्छ होला? Interrogative
In
rice is by Ram, rice isn't eaten by Ram, अरू भन्नुहोस् ल।
okay. Is Ram
होइन, कहाँ छ is Ram?
I interrogative बनाउँदा is rice, sorry, is rice eaten by Ram?
Is rice, Is rice eaten by Ram, यो पनि गाह्रो छ त? छैन। अब इज अगाडि आयो, rice is eaten by Ram, negative बनाउँदा is isn't भयो, इन्ट्रोगेटिभ बनाउँदा इज अगाडि राइस पछाडि गयो, अरू त सबै जस्ताको तस्तै छ।
छैन।
Rice is eaten by Ram affirmative, rice isn't eaten by Ram negative. अब इज अगाडि, is rice eaten by Ram, रामद्वारा भात खाइन्छ र?
रामद्वारा भात खान्छ।
ल पेसिभ भोइसको इन्ट्रोगेटिभ भयो।
यस।
यसरी रामद्वारा भात खाइन्छ, rice is eaten by Ram, भात खाइन्न, rice isn't eaten by Ram, भात खाइन्छ र is rice eaten by Ram. यसरी एउटा तरिकाले यसरी बुझ्नु पर्यो ठाडो। अर्को तरिका, राम it's rice, रामले भात खान्छ, rice is eaten by Ram, रामद्वारा भात खाइन्छ। Ram doesn't eat rice, रामले भात खान्न, Rice isn't eaten by Ram, रामद्वारा भात खाइन्न। Does Ram eat rice? Active voice. Does Ram eat rice? होइन, रामले भात खान्छ र? Is rice eaten by Ram? रामद्वारा भात खाइन्छ र? यताबाट यता पनि चेन्ज गर्न जान्न पर्यो, यो ठाडो मात्रै जानेर भएन। डज राम it राइसको पेसिभ भोइस के हुन्छ? What is the passive form of does Ram eat rice भनेपछि हामीले सिधै के गर्नु पर्यो? डजलाई इजमा लिनु पर्यो, रामको ठाउँमा राइसलाई ल्याउनु पर्यो, इटलाई इटन, रामलाई बाई राम गर्नु पर्यो। ल, नेगेटिभ इन्ट्रोगेटिभ बनाउनुहोस् ल।
Doesn't Ram eat rice?
अब उता के हुन्छ होला? यहाँ त डजन्ट राम it rice भयो।
Okay. Isn't rice eaten by Ram?
हो, डजन्टलाई इजन्टमा।
सर, आवाज आएन, साउन्ड आएन, sound.
Isn't rice eaten by Ram भयो।
Ram.
ठिक छ, isn't rice eaten by Ram. र आज अलिक नेटवर्क डिस्टर्ब छ। ल, नेक्स्ट, ल डब्लुएच क्वेसन। रामले के खान्छ भन्नुहोस् ल, रामले के खान्छ?
W What does Ram eat?
What does
Ram eat.
Ram eat? रामले के खान्छ? ल, यसको प्यासिभ के होला?
यसले अब वाटलाई के बनाउने?
के हुन्छ?
त्यो सर, वाटलाई वाटै गराउन मिल्छ कि त्यसको अपोजिट गर्न?
वाट नै बनाउने, वाट नै बनाउने।
What is eaten by Ram?
What is eaten by Ram? What is eaten by Ram?
Ram.
यही नै हुन्छ।
रामद्वारा के खाइन्छ?
What is eaten by Ram? है त। अब
सर, यो हामीले पेसिभ भयो, यो पेसिभ भोइस हामीले कति बेला बोल्ने हो खास? अलि जस्तै कि
रास भात खाइन्छ, पानी पिइन्छ, यस्तो भन्नु पर्यो भने प्रयोग हुन्छ।
खाइन्छ, गाइन्छ, खेलिन्छ, कस्तो ठाडो भाषा जस्तो लाग्छ है सर।
यो पोलाइट फर्म हो, यो ठाडो, यो पोलाइट,
पोलाइट, ओके।
यो नम्बर
यो व्हाइट बोर्डमा हेर्दाखेरि अलिकति इजी लागिरह, अब आफूले यत्तिकै नै हेरिकरी बनाउँदाखेरि अलि आफूलाई अनप्र्याक्टिस जस्तो लाग्छ कि।
अहिले हजुरहरूले
सर, एक्सक्युज मी सर, त्यो क्वेसनमा अगाडि बाई नराख्दा पनि हुन्छ?
हजुर भन्नाले कस्तो अवस्थामा जस्तै
म बाई अघि थियो नि, अगाडि त्यो चाहिँ थियो नि क्वेसनमा बाई।
ए, पेसीमा भन्नुभयो, what is
पेसिभमा बाई
प्यासिभमा, प्यासिभमा,
eaten by Ram?
लाग्छ नि त, लाग्छ।
What is eaten by Ram?
passive.
What is eaten by Ram भने नि त।
Who eats rice? ल, who eats rice, यसको प्यासिभ के होला?
Whom होला sir, whom is eaten by Ram?
यो हु छ भने सामान्यतया एक्टिभ भोइसमा यसको प्यासिभ बनाउनु पर्यो भने बाई हुममा जान्छ।
बाई।
यसको अपोजिट लिन पर्यो हामीले, अब्जेक्ट।
बाई हुम राइस इटन हुन्छ। त्यो त परिस्थिति अनुसार जाने हो।
बाई हुन्छ अगाडि।
हु छ भने बाई हुममा जान्छ। Who eats rice छ भने by whom is rice eaten.
ए,
जस्तो who helps you, Who helps you, तिमीलाई कसले सहयोग गर्छ?
okay.
यो त इजै मात्र जानु पर्यो नि त। Who helps you को प्यासिभ भोइस हु छ भने हामीले बाई हुममा लिने हो। By whom are you, by whom are you help, है त। Who helps you को by whom are you helped भन्नुपर्छ। तपाईँलाई को द्वारा
सर यो हुम भन्ने, सर यो हुममा हामीले हुममा मात्रै बाई अगाडि राख्ने हो कि कसो?
हुमा लाग्दैन बाई। सुन्नु न, जस्तो हुम यसलाई पनि दुई तरिकाले बनाउन सकिन्छ पेसिभ। Who eats rice हो, who eats rice अर्को तरिकाले भन्दा
सर हजुरको साउन्ड अड्केछ किन?
आज सरको नेटले कामै गरेन।
मेरो नेटवर्क आज अलिकति
बुझ्न पनि भएको छ यो।
के बुझेको?
अघिदेखि मेरो आज नेटवर्क नै अघिदेखि अलिक खराब भइरहेको छ। यहाँ फोन गरिसकेँ,
त्यही त सर, बुझेकै छैन।
दुई तिन पटक फोन गरिसक्यो होल्डिङमा, खै त्यो राउटर अफ गर्छु भन्छ, के भन्छ, भोलि राउटर नै चेन्ज गर्नु भनेको छु। राउटरकै प्रब्लम हो कि जस्तो लागिरहेको छ। हेर्नुहोस् है।
एमपिपिएस नै घटाइदिँदो रहेछ क्या उनीहरूले, अनि त्यही भएर हाम्रो नेट स्लो हुन्छ।
By whom is rice eaten? By whom are you helped? Whom छ भने हुमको अगाडि बाई आउँछ है। अर्थात् यसरी बुझ्नु न, हुलाई हामीले कसरी पनि पेसिभ बनाउन सक्छौँ, बाई हुम गरेर पेसिभ बनाउन सक्छौँ। हु क्वेसनलाई हामीले बाई हुममा लगेर पेसिभ बनाउन सक्छौँ। जस्तो who eats rice, by whom is rice eaten, who helps you, by whom are you help, यसरी पनि बनाउन सकिन्छ भने अब यो बाई अगाडि आउनै पर्छ भन्ने छैन। यदि हुबाटै पेसिभ बनाउनु पर्यो भने बाई अन्त्यमा जान्छ।
जस्तै यहाँ हु पनि राख्न मिल्यो प्यासिभमा।
मिल्यो, मिल्यो, मिल्यो। Who eats rice, who is rice eaten by, तर यहाँ बाई र हु फेरि अलग हुन्छ।
rice.
बाई हु हुँदैन, बाई हु हुँदैन, who is rice eaten by भन्नुपर्छ।
अब यसरी लेख्दा पनि राइट चाहिँ हुन्छ।
राइट हुन्छ। जस्तो हु हेल्प्स you छ भने हुबाट पनि बनाउन सकिन्छ। Who are you helped by, I am helped by my friends, who are you helped by पनि भन्न सकिन्छ है। यसरी हामीले हु it's राइसको who is rice eaten by भन्दा पनि हुन्छ, who is rice eaten by, who helps युको who are you helped by पनि हुन्छ।
यसरी चाहिँ इजी लाग्यो सर मलाई त। त्यो बाई होम भनेपछि अलिक कन्फ्युज हुने हो कि जस्तो भयो।
बढी पढ्यो त्यही हुन्छ, बाई हुम नै हुन्छ। By whom are you help, त्यो सजिलो लाग्छ त्यो प्रयोग गर्दा हुन्छ। हुबाटै पनि बनाउन सकिन्छ। जस्तो रामले कसलाई सहयोग गर्छ भन्दा के हुन्छ होला? जस्तो हुम फेरि कहिले हुममा जान्छ फेरि, whom does Ram help,
Whom does Ram help? No. Ram help.
के होला यसको Passive बनाउनुहोस् ल। Whom does Ram help, whom does Ram help, रामले कसलाई सहयोग गर्छ?
Whom, whom by
यो हुममा गइहाल्छ। अब रामले कसलाई सहयोग गर्छ, हुम डज राम हेल्प भन्यो भने यो चाहिँ इजमा जान्छ।
whom,
जस्तो who is होइन,
whom is helped by Ram?
Whom is हुँदैन, who is helped by Ram गर्नुपर्छ।
Who is who is.
Who is helped by Ram?
Who is helped by Ram. अब उत्तरमा के हुन सक्छ? Whom does Ram help, Ram helps Sita, रामले सीतालाई सहयोग गर्छ। अब who is helped by रामको एन्सर के हुन सक्छ? Sita is
Sita is helped by Ram.
by Ram. यसरी हामीले whom does Ram help, रामले कसलाई सहयोग गर्छ? राम हेल्प सीता, रामले सीतालाई सहयोग गर्छ। Who is helped by Ram, जस्तो हामीले अब सहयोग गर्ने व्यक्ति भन्दा पनि जसलाई सहयोग गरिन्छ उसलाई फोकस गरेर क्वेसन गर्नु पर्यो भने त who is helped by Ram भन्ने होला नि त। सहयोग गर्ने व्यक्ति भन्दा पनि जसलाई सहयोग गरिएको छ उसलाई फोकस गर्नु पर्यो भने त who is helped by Ram, Sita is helped by Ram, not Rita, not Gita, Sita, सीतालाई focus गरेर क्वेसन सोध्नु पर्यो भने who is helped by Ram भन्ने। अब रामलाई फोकस गरेर क्वेसन बनाउनु पर्यो, रामले कसलाई सहयोग गर्छ, सहयोग गर्ने व्यक्तिलाई फोकस गरेर बनाउनु पर्यो, सब्जेक्टलाई फोकस गरेर क्वेसन बनाउनु पर्यो भने एक्टिभ भोइस हुन्छ। जस्तो हुम डज राम हेल्प, रामले कसलाई सहयोग गर्छ, अरूले होइन, रामले। राम हेल्प सीता, रामले सीतालाई सहयोग गर्छ, अरूले होइन, रामले। यहाँ सब्जेक्टलाई फोकस छ यो क्वेसनमा। अब क्वेसन सधैँ सब्जेक्टबाट मात्रै हुँदैन, सेन्टेन्स सधैँ सब्जेक्टबाट मात्रै हुँदैन, सेन्टेन्स अब्जेक्टबाट पनि बन्छ। सो सेन्टेन्स अब्जेक्टबाट पनि बन्छ भने त्यस्तो सेन्टेन्सलाई पेसिभ भोइस भनिन्छ। सेन्टेन्स अब्जेक्टबाट पनि बन्छ भने त्यस्तो सेन्टेन्स पेसिभ भोइस, सब्जेक्टलाई फोकस गर्यो भने एक्टिभ भोइस हुन्छ। सब्जेक्टलाई फोकस गर्ने भनेको एक्टिभ भोइस, एक्टिभ भोइस भनेको टेन्स हो, 12वटा टेन्स एक्टिभ भोइसमा पर्छ। सो अब्जेक्टबाट बनाउँदा who is helped by Ram, Sita is helped, यहाँ चाहिँ अब्जेक्टलाई फोकस गर्यो, सीता is help, सीतालाई नै सहयोग गरिन्छ, not Rita, not होइन Gita, Sita is helped by Ram.
यसरी अब्जेक्टलाई फोकस गरेर क्वेसन बनाउँदा पेसिभ भोइस हुन्छ। फरक यति हो। हामीले सब्जेक्ट
सर, अनि यो जस्तै यो हुममा अब प्यासिभमा लाँदा हु बनाउने बनाइयो, जस्तै अरू पनि त्यसरी चेन्ज हुन्छ?
जस्तो अब डब्लुएच क्वेसन्सहरू यसरी चेन्ज हुन्छ। जस्तो विथ हुम हुनसक्छ। जस्तो with whom does Ram go, with whom does Ram go, यो पनि त सिम्पल प्रेजेन्ट टेन्स हो, प्रेजेन्ट सिम्पल टेन्स होइन र? With whom does Ram go, Ram कोसँग जान्छ एउटा क्वेसन। अर्को who does Ram go with, who does Ram go with, Ram कोसँग जान्छ भन्दा यो दुईटा तरिकाले हामीले क्वेसन गर्न सक्छौँ। जस्तो तिमी कोसँग जान्छौ, with whom do you go, त्यसरी, अथवा who do you go with, तिमी कोसँग जान्छौ, तिमी कोसँग खेल्छौ, तिमी कोसँग विवाह गर्छौ, यस्तो भन्नु पर्यो भने विथ हुम अथवा विथ हुम सुरुमा राखेर क्वेसन बनाउन सकिन्छ। We should use with whom here. अथवा हामीले हुलाई सुरुमा राखेर विथलाई अन्त्यमा लिएर पनि क्वेसन बनाउन सक्छौँ। अब यसको प्यासिभ के हुन्छ होला? With whom does Ram go. अब यो यसको प्यासिभ बन्दैन किनभने अब्जेक्ट छैन नि त, होइन?
Yes, sir.
जस्तो with whom does Ram play football, with whom does Ram play football, यसको चाहिँ प्यासिभ बन्छ with whom does Ram play football अथवा who does Ram play football with. अलिकति यो हु क्वेसन र हुम क्वेसनमा अलिकति हामीले पनि कन्फ्युजन हुन्छ, यो कन्फ्युजन पनि हटिहाल्छ, त्यति गाह्रो त्यस्तो अप्ठ्यारो कन्फ्युजन चाहिँ होइन। How can we change into passive? ल भन्नुहोस् ल। With whom does Ram play football?
With who?
Football होला।
With whom नै राख्न सकिन्छ।
Who राख्नु पर्यो।
विथ हुम नै राख्न सकिन्छ।
With whom is
football played by
With whom
played by football.
Is football played by Ram. यसमा त विथ हुम नै हुन्छ।
With whom.
With whom is football
Played by football.
Played by Ram भयो।
Played by
Played by Ram.
Played by Ram. With whom is football played by Ram? यसरी who does Ram play football with के हुन्छ होला? Who is
Whom हो हुने हुन्छ।
हुनै Who is
Who is
Who is
football
played by Ram.
Played by Ram. Who is football played by Ram? कहिलेकाहीँ सधैँ हुन्छ भन्ने छैन, यो परिस्थिति अनुकूल हुन्छ। Ram help you.
Confuse हुने रहेछ।
Does Ram help you को पेसिभ भोइस बनाउनुहोस् ल। रामले तिमीलाई सहयोग गर्छ, रामले तपाईँलाई सहयोग गर्छ। Does Ram help you? के हुन्छ होला यसको?
Does you help you?
Does Ram help you?
Help you.
के रामले तिमीलाई सहयोग गर्छ? यसलाई पेसिभ बनाउनुहोस् ल।
A
Are you
No.
Are you helped by Ram?
हो।
Are you helped by Ram?
Are you helped by Ram हुन्छ। ल, कसरी बनेको हो यो?
अहिले डज भयो भने is am are हुन्छ भन्नुभएको थियो नि त, होइन?
हो, डज भएपछि
डज भयो भने is am are हुन्छ।
हो, रामको ठाउँमा यु आउने भएकोले युसँग आर हुन्छ।
आर आयो।
यसरी हामीले हेल्पलाई हेल्प गर्नु पर्यो। राम त बाई राम भएर गयो है। Does Ram help you? Are you helped by Ram? अर्को बनाउँछ है, अलिकति प्र्याक्टिस गऱ्यो भने हुन्छ यो। Do you eat rice? यसलाई पेसिभ बनाउनुहोस्। तिमी भात खान्छौ?
Is you Eaten by rice?
Do you eat rice?
ल प्र्याक्टिस गर्नुहोस्।
Is
Do you eat by rice?
युको ठाउँमा rice
Is you eaten by you?
Is rice eaten by you?
Is rice
Is rice
Eaten by you?
eaten by You हो।
eaten by you?
यसरी प्यासिभ बनाउने कि हामीले। जस्तो अब हामीले अफर्मेटिभ मात्रै प्र्याक्टिस गरेर पुग्दैन नि त हामीलाई, हामीले नेगेटिभ पनि प्र्याक्टिस गर्नु पर्यो। यो त इन्ट्रोगेटिभ भयो, होइन र?
हामीले एक्टिभ भोइसको बनाए जस्तो अलि अकमक्या जस्तो चाहिँ हुने रहेछ प्यासिभ भोइसको बनाउँदा, प्र्याक्टिस नभएर होला।
प्र्याक्टिस नभएर म्याम, पछि पछि प्र्याक्टिस हुन्छ। जस्तो अब हामीले केही नेगेटिभ मात्रै प्र्याक्टिस गर्ने, जस्तो does your brother buy mangoes? ल बनाउनुहोस् ल passive voice. Does your brother buy mangoes?
Does your brother does are mangoes bought your brother?
सब्जेक्टको ठाउँमा हो, are हो, are mangoes
Bought your brother?
bought By your brother?
A by your brother पो के अरे।
ब्रदर त्यस्तो भइहाल्यो। हेर्नु त, इन्ट्रोगेटिभ पनि
सर, हामीले यो कहिलेकाहीँ बाई राख्ने ठाउँमा यो राखेनौँ भने हाम्रो सेन्टेन्स मिलेन है।
होइन, बाई नराख्दा पनि हुन्छ।
अनि ए
Are mangoes bought by you भन्नै पर्छ भन्ने छैन। प्रोनाउन छ भने बाई नराख्दा पनि हुन्छ, नाउन भएपछि राख्नुपर्छ। यो राम नाउनमा राख्नै पर्यो, राममा राख्नै पर्यो, यहाँ नराख्दा हुन्छ प्रोनाउनमा। Is rice eaten? भात खाइन्छ, फुटबल खेलिन्छ, यस्तो भन्दा नराख्दा हुन्छ। ल यो हुन्छ।
हामीले प्यासिभमा चाहिँ सर जुन छ नि यो भवन र भब फाइभ भयो भने जुन भए पनि भब थ्री बनाउने होइन?
हो, एकदम सबै प्यासिभमा भब थ्री बनाउने।
प्यासिभको
त्यसो भने चाहिँ अब जस्तो राम it's rice, यो त अफर्मेटिभ भयो। अब राम it's rice त एक्लै छैन। राम it's राइसलाई हामीले what does Ram eat पनि त बनाउन सक्छौँ। डब्लुएच क्वेसनमा जाँदा के हुन्छ? What does
What does rice A
What does Ram eat हुन्छ नि त है। What does Ram eat, यो पनि त राम इट्स राइसबाटै बनेको हो नि त। Ram doesn't eat rice, does Ram eat rice, doesn't Ram eat rice, what does Ram eat भनेपछि त यो फिफ्थ सेन्टेन्स हो। यसको प्यासिभ के हुन्छ होला? ल, डजलाई इजमा लैजाने।
Is what is eaten by Ram?
What is eaten by Ram है। कहिलेकाहीँ हामीले सब्जेक्ट भन्दा पनि अब्जेक्टलाई फोकस गर्नु पर्यो। What is eaten by Ram? Rice is eaten by Ram, not bread. Rice is eaten by Ram. जस्तो what does Ram drink? यहाँ रामलाई फोकस गरेको हो यो क्वेसनले। सुन्नुहोस् है, एक्टिभ र प्यासिभमा अब हजुर हामी अलिकति क्लियर हौँ। यहाँ यो व्यक्तिलाई फोकस गर्दाखेरि रामबाट क्वेसन बनाएको हो भन्ने बुझ्नुपर्छ हामीले। यसले फोकस कसलाई गरेको छ? सब्जेक्टलाई। What does Ram drink? रामले के पिउँछ? रामले के पिउँछ?
What is drink by Ram?
Drinks
रामले के पिउँछ? Ram drinks
water.
Ram drinks water, milk अथवा टी, कफी। अरू सबैले चिया पिउँछ, तर मानौ रामले कफी पिउँछ। Ram drinks coffee. अब क्वेसन के रामबाट मात्रै बन्छ त सधैँ?
बन्दैन।
कफीलाई फोकस गरेर, अब्जेक्टलाई फोकस गरेर पनि त क्वेसन बनाउनु पर्ला कहिलेकाहीँ, होइन र? रामबाट मात्र नभइकन कहिलेकाहीँ कफीबाट क्वेसन बनाउनु पर्यो, अब्जेक्टबाट क्वेसन बनाउनु पर्यो भने त्यो प्यासिभ भोइस हुन्छ। र यस्तो अवस्थामा what does Ram drink भन्ने होइन, what is
What is drink by Ram?
What is drink Ram?
Drunk by Ram.
A drunk पो हुन्छ नि।
What is drunk by Ram? अब यो क्वेसनले फोकस गर्न खोजेको what is drunk? Coffee is drunk. Coffee is drunk by Ram. यहाँ राम भन्दा पनि कफीको महत्त्व भयो।
कफी।
राम भन्दा पनि कफीको महत्त्व कसरी भयो भने राम त यहाँ प्यासिभ भइसक्यो। कफी अगाडि आएपछि काम गर्ने व्यक्ति, पिउने व्यक्ति त प्यासिभ भयो, त्यसैले यो प्यासिभ भोइस भयो। जब व्यक्ति निष्क्रिय हुन्छ, जब कर्ता निष्क्रिय हुन्छ, कर्म सक्रिय हुन्छ, त्यस्तो भोइसलाई भनिन्छ प्यासिभ भोइस। प्यासिभ भनेकै निष्क्रिय हो त, एक्टिभ भनेको सक्रिय, प्यासिभ भनेको निष्क्रिय। जब कर्ता सक्रिय हुन्छ, यी राम सक्रिय छ यहाँ, यो एक्टिभ भोइस भयो। Ram drinks coffee, रामले कफी पिउँछ।
रामले कफी पिउँछ।
हो, राम एक्टिभ भयो कि। राम जब एक्टिभ हुन्छ एक्टिभ भोइस भयो, कर्ता एक्टिभ हुन्छ। जब कर्ता पेसिभ हुन्छ र फोकस कसलाई दिइन्छ? कर्मलाई, अब्जेक्टलाई दिइन्छ भने यस्तो सेन्टेन्स हुन्छ पेसिभ भोइस। यो क्वेसनले फोकस गरेको रामलाई होइन,
कफीलाई।
कफीलाई फोकस गरेको हो, अब्जेक्टलाई फोकस गर्यो। जब अब्जेक्ट प्रधान हुन्छ, जब कर्म ठुलो हुन्छ, कर्मलाई फोकस गरिन्छ र त्यस्तो अवस्थामा कर्ता स्वतः ओझेलमा पर्छ भने त्यस्तो सेन्टेन्सलाई भनिन्छ पेसिभ भोइस। पेसिभ भनेकै निष्क्रिय हो, कर्ता निष्क्रिय हुन्छ। Coffee, what is drunk by Ram भन्ने बित्तिकै हामीले यहाँनिर के फोकस हुन्छ? Coffee is drunk by Ram भन्ने बित्तिकै यहाँ कफीबाट सेन्टेन्स बन्यो, रामबाट बनेन। सो अब्जेक्टबाट सेन्टेन्स बन्यो, राम त यहाँ एकदम पेसिभ भइहाल्यो। So coffee is drunk by Ram भनेको पेसिभ भोइस। त्यस हामीले अब्जेक्टलाई फोकस गर्छौँ, काम गर्ने व्यक्तिलाई भन्दा
भयो होला त अब।
जसमाथि काम हुन्छ त्यसलाई हामीले फोकस गर्यौँ भने त्यस्तो सेन्टेन्स पेसिभ भोइस हुन्छ। ल, अब हामीले यो अफर्मेटिभ मात्रै नभइकन नेगेटिभ इन्ट्रोगेटिभबाट पनि बनाउन जान्नु पर्यो है। अब हाम्रो के हुन्छ भने अब अफर्मेटिभ मात्रै सिक्यो भने नेगेटिभ इन्ट्रोगेटिभ वाक्यहरू, डब्लुएच क्वेसन, अर्को नेगेटिभ इन्ट्रोगेटिभ, यिनीहरूलाई अब हामीले बिर्सिनु हुँदैन। अब दोस्रो वाक्य त हामीलाई थाहा छ त, Ram is eating rice, Ram is eating rice. कसरी बनाउने यसलाई? ल पेसिभ बनाउनुहोस् ल, राइसबाट पनि त बनाउनु पर्यो।
राम is eating राइसको राइस, अब राइस हुन्छ होइन, rice is being eaten rice.
Eaten by Ram हो, बाई राम। अब यहाँ वाक्य केबाट बन्यो? राइसबाट बन्यो, राम ओझेलमा पर्यो, त्यसैले यो सेन्टेन्स पेसिभ भयो।
राइस।
यो राइसबाट वाक्य बनायो। यसरी is am are plus V4 छ भने हामीले के गर्ने? Is am are plus being plus V3 मा लिनु
भर्ब थ्री ए इटन भएर
हो। Is am are plus verb 4 छ भने is am are plus being plus verb 3। अर्को भन्नुहोस् ल, Ram has eaten rice, के गर्ने? ह्याज have plus V3 भएपछि के गर्ने? अब यहीँ हजुरहरूले यहाँ अलिकति लेख्न सक्नुहुन्छ यदि कन्फ्युजन भयो भने। V1 V5 लाई के गर्ने हो? ल ल, is am are plus गर्ने हो नि।
ह्याज have हो न, के हो?
Is am are plus V4 छ भने के गर्ने? Is am are plus V4 के गर्ने?
राइस ह्याज
होइन, is am are plus being plus V3 गर्ने। सूत्र यहाँ सम्झिनुहोस् पहिले।
ए यो टिप्नु पर्यो।
माथि।
Is am are
हजुरले टिप्ने भनेको यो हो, ह्याज have plus छ भने के गर्ने?
are plus Verb four
has have plus V3 छ भने
छ भने
rice has been eaten by Ram गर्ने। Has have plus been plus V3 गर्ने हो।
यो लेख्यो भने चाहिँ अलिअलि सजिलो हुने रहेछ, बिर्स्यो
सर एकछिन है, लेख्छु है म।
यो त
has have plus
has have plus V3 छ भने has have plus been plus V3। अब बाँकी अब्जेक्टबाट बनाउने कुरा त हामी बुझिहाल्छौँ नि, राइसबाट बन्छ बाँकी।
Rice has eaten.
Has have
Verb 1 verb 5 छ भने is am are plus V3, is am are plus V4 छ भने is am are plus being plus V3। जस्तो राम is eating राइसको rice is being eaten गरेको छ, अरू केही पनि गरेको छैन। ह्याज have plus V3 छ भने has have plus been plus V3 गर्ने यदि अब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो भने। अब अर्को के हुन्छ? Ram has been eating rice छ भने यसको पेसिभ हुँदैन। अब यो कुनै काम हुँदै आइरहेको छ भन्दा has have plus been plus V4 को पेसिभ हुँदैन।
Has
यो कुन टेन्स हो? प्रेजेन्ट टेन्स होइन?
Ram has been. Sir, यसको प्यासिभ नभएको यो अगाडि लागेर हो।
नलेख्नु है सर एकछिन।
यसको प्यासिभ हुँदैन।
यो बिन लागेर हो।
बिन लागेर, बिन प्लस भर्ब हो। ल, यो चाहिँ प्रेजेन्ट टेन्स भयो है त। प्रेजेन्ट टेन्सको भयो। 1 2 3 4। फिनिस, सकियो।
एकैछिन सर।
प्रेजेन्ट टेन्स यस्तो नलेखेर सिधै लेख्नु भए पनि हुन्छ, केही फरक पर्दैन। अब 5 6 7 8 पास्ट टेन्स बुझिहालिन्छ।
सर, हामीले कुनै पनि यो के अरे एक्टिभ भोइसको अनि बिन प्लस भर्ब आछ भने कुनैको पनि प्यासिभ भोइसमा चेन्ज हुँदैन हो?
हुँदैन, हुँदैन। हजुर, बिन Plus verb भएपछि हुँदैन।
ए हस्, thank you sir. Okay.
जस्तो Ram has been eating rice छ भने यसको हुँदैन, बिन प्लस भर्ब। ठिक छ, 5 नम्बर पनि यही थपाउनु ल। ल, अब 5 नम्बरबाट पास्ट टेन्स सुरु हुन्छ। ल बनाउनुहोस् ल।
He has been playing football पनि मिल्यो त यसमा कि मिलेन?
He has been playing football, त्यसको पनि हुँदैन पेसिभ।
ओके, ए बल्ल बुझेँ, ल बुझेँ।
रामले भात खान्छ, रामले भात खाइरहेको छ, रामले भात खाएको छ, रामले भात खाँदै आइरहेको छ। अब खायो बनाउनु पर्यो। Ram ate
Ram ate rice. ए
rice, verb 2 आयो, के हुन्छ होला ल?
राम एट राइस अनि खायो भनेपछि त वाज वेयर हुने भयो होइन? अब भर्ब टू भएपछि Rice was eaten by Ram.
Rice Rice was eaten by Ram, रामद्वारा भात खाइयो,
रामले भात खायो।
रामद्वारा भात खाइयो।
Ram ate rice.
खायो भन्दा भर्ब टू भयो, खाइयो भन्दा वाज वेयर प्लस V3 भयो। यसको नेगेटिभ के हुन्छ होला? नेगेटिभबाट पनि बनाउनु।
Ram
Ram didn't eat rice.
didn't eat rice.
Passive
अनि
Rice wasn't
rice वा Ram
wasn't
eaten by Ram.
Ram Rice was eaten by
eaten by Ram.
By Ram.
Rice wasn't
eaten by Ram. Wasn't हुन्छ होइन यसमा?
इन्ट्रोगेटिभमा
इन्ट्रोगेटिभमा did Ram eat rice हुन्छ।
Did Ram eat rice?
अब त्यसलाई अगाडि वाज राखिदिने, अरू त्यही भइहाल्यो होइन?
यो फोरवटा लेखिसक्नुभयो माथिको चारवटा?
अँ, भइसक्यो सर।
यो चारवटा भइसक्यो भने एकचोटि थोरै प्र्याक्टिस गरौँ है यसको नेगेटिभ र इन्ट्रोगेटिभमा। यति मात्रै बुझेर हुँदैन, भर्ब टूलाई वाज वेयर प्लस V3 गरिन्छ मात्रै, यति बुझेर मात्रै हुँदैन। यसको नेगेटिभ के हुन्छ ल? यसको नेगेटिभ नलेख्नुहोस्, बुझ्नुहोस् मात्रै है त। अहिले यति मात्रै लेख्नुहोस्,
हजुर।
यसलाई नलेख्नुहोस्। अब हामी 6 नम्बरमा जाउँला। त्योभन्दा अगाडि जस्तो राम एट राइसको negative Ram didn't eat rice हुन्छ। Ram didn't eat rice, रामले भात खाएन भन्दा Ram didn't eat rice. ल, पेसिभमा के हुन्छ होला?
वासन्ट हुन्छ।
हो, Rice wasn't
Rice wasn't
eaten
Eaten by Ram.
eaten by Ram.
by Ram भन्नु हो। यसरी वाजन्ट इटन गर्नुपर्छ, डिडन्ट इटलाई वाजन्ट इटन। ठिक छ, भात खाएन भन्दा त यो भयो। रामले फलफुलहरू किनेन, Ram didn't buy fruits, FRUITS, fruits। के हुन्छ होला यसको पेसिभ?
यसको नि फ्रुट्स वाजन्ट।
फ्रुट्स हो। अब हामीले फ्रुट्स भनेपछि वाज होला त?
वेयर हुन्छ, were not.
ए weren't weren't
हो, weren't, हो, weren't
अब
weren't bought by
BOUGHT bought by
Bought.
by Ram.
Ram. यसमा पनि हामीले ख्याल गर्नु पर्यो, फ्रुट्स भने पनि फ्रुट्स आउने बित्तिकै त्यहाँ वाजन्ट गर्नु भएन।
फ्रुट्स
वरन भन्छ।
हो, मतलब राम डिडन्ट it राइसको Ram wasn't eaten, sorry, rice wasn't eaten by Ram भयो। अब यो राम एट राइसको इन्ट्रोगेटिभ के हुन्छ? Interrogative, what is interrogative? ल इन्ट्रोगेटिभ बनाउनुहोस् ल।
Didn't Didn't Ram eat rice?
Did Ram? त्यो त नेगेटिभ इन्ट्रोगेटिभ। राम एट राइसको negative did Ram eat rice?
Did Ram eat rice?
Rice हो। Did आउने बित्तिकै वाज वेयरमा लिइहाल्नुपर्छ। रामको ठाउँमा राइसलाई लिनुपर्छ, रामलाई अन्त्यमा लिएर बाई एजेन्ट गर्नु। Did Ram it राइसको
Rice.
Ram rice was
Was Ram was होइन, was rice.
Was
Was rice eaten by Ram?
Ram eaten By Ram.
eaten by Ram. त्यो गरिहाल्ने, was rice eaten by Ram गरिहाल्नुपर्छ। जस्तो रामले के खायो? What did Ram eat? What did Ram eat? रामले के खायो? डिडलाई वाजमा लिने, रामलाई बाई राम गर्ने।
Ram was eaten by rice.
What question छ? What question?
Eat rice. Ram was Ram was Eat rice.
What was what was eaten by Ram?
कहाँ छ यहाँ राम? त्यति नभन्नु न, यहाँ क्वेसन हेर्नुहोस् राम्रोसँग। What did Ram eat भनेको छ। What question नै राख्नु पर्यो नि हामीले।
रामले के खायो भन्छ।
सुन्नु न ma'am, what was by Ram
What was eaten by eaten Ram?
Was Eaten by Ram.
हो, यसरी बनाउने हो। कहाँ राइस आउँदै आउँदैन। What did Ram eat को what was eaten by Ram. ल 6 नम्बर के हुन्छ ल? Ram was eating
Eating rice.
Rice. यो भनेको वाज वेयर प्लस भर्ब हो नि त।
Yes.
रामले भात खाइरहेको थियो।
Rice was
passive बनाऊ।
eaten.
Rice was eaten होइन, इटिङलाई त बिङ इटनमा लिनु पर्यो।
A being, yes sir, being eating by Ram.
Oh, rice was being eaten गर्ने।
Eaten by Ram. Passive भयो जहिले पनि इटनै हुन्छ होइन सर, जुनै पनि?
सबैमा इटन, सबैमा इटन हुन्छ म्याम।
जति पनि आइएनजी आउँछ सबमा बिङ हुन्छ।
भर्ब थ्रीमा लाग्छ है। तर सर भुले जस्तो हुने कि सर, प्र्याक्टिस नभएर।
लेख्नुहोस्, यो सेन्टेन्स लेख्नुहोस्। अब हजुरहरूले यस्तै सेन्टेन्स धेरै प्र्याक्टिस गर्नु। पहिला अफर्मेटिभ प्र्याक्टिस गर्नुहोस्, त्यसपछि नेगेटिभ, यसलाई नेगेटिभ। अब Ram wasn't eating rice छ भने rice wasn't being eaten by Ram. ल नम्बर 7 भनेको पास्ट पर्फेक्ट। ल बनाउनुहोस्, के हुन्छ? रामले भात खाएको थियो।
Ram had
Ram had eaten rice.
Eaten rice.
त्यो भनेको रामले भात
खाइसकेको थियो।
खाएको थियो भन्दा हुन्छ।
खाएको थियो।
Rice had eaten by Ram.
होइन, had been eaten.
Rice
Rice had been. Rice Had been eaten by Ram.
eaten.
Rice had been eaten by Ram.
Rice had been eaten by
Ram.
Ram. यसरी ह्याड प्लस भर्ब थ्रीलाई के गरिँदो रहेछ? Had been plus verb three, had plus been plus V थ्रीमा लिएर प्यासिभ बनाइन्छ। एक्टिभमा यदि ह्याड प्लस भी थ्री छ भने, सब्जेक्टबाट सेन्टेन्स बनाउँदा यदि ह्याड प्लस भी थ्री छ भने, सब्जेक्टबाट बनेको सेन्टेन्समा यदि ह्याड प्लस भी थ्री छ भने त्यही सेन्टेन्सलाई अब्जेक्टबाट बनाउनु पर्यो भने के हुँदो रहेछ? के हुँदो रहेछ? Had plus been plus
Verb three.
Object, object, object Plus.
अब्जेक्टबाट। जस्तो अब्जेक्ट छैन भने पेसिभ हुन्न नि। जस्तो I go to स्कुलको पेसिभ हुन्न नि। अब्जेक्ट हुनै पर्यो। वस्तु अथवा
यहाँ त सेन्टेन्स बनाउन भन्दा नि कुनको हुन्छ कुनको हुन्न बुझ्नलाई अलिक टाइम लाग्ने।
वस्तु र
सर, त्यो कुनको त्यो एकदम एक्ज्याक्ट के को हुनु सर, म त्यो भनिदिनु त, म नि अलिक कन्फ्युज छु।
वस्तु र व्यक्ति, वस्तु र व्यक्ति हुनु पर्यो। वस्तु भनेको डाइरेक्ट अब्जेक्ट, व्यक्ति इन्डाइरेक्ट अब्जेक्ट हुन्छ, त्यसको मात्रै पेसिभ हुन्छ। जस्तो we sleep at नाइटको passive sentence हुन्न। We sleep at night, we are going home.
व्यक्ति र के अरे सर? व्यक्ति र
व्यक्ति र वस्तु हुनु पर्यो पेसिभ हुनुको लागि।
वस्तु।
व्यक्ति भनेको इन्डाइरेक्ट अब्जेक्ट, वस्तु भनेको डाइरेक्ट अब्जेक्ट।
व्यक्ति र वस्तु हुनु पर्यो। There should be either person or thing to make passive. जस्तो I go to Kathmandu, passive नै हुँदैन। We sleep at night, this is my computer, यो सबै सेन्टेन्सको पेसिभ हुनुपर्छ भन्ने छैन। सो पेसिभ सेन्टेन्स हुनुको लागि there must be either person or object. कहिलेकाहीँ अब जनावर पनि हुनसक्छ। जस्तो I feed cows grass, cows are fed grass, यस्तो व्यक्ति, वस्तु र जनावर हुनु पर्यो सामान्यतया अब्जेक्ट हुनुको लागि। नम्बर 8 के हुन्छ होला भन्नुहोस् ल। Ram had been
Ram had been
eating rice.
Eating rice.
के भयो? Had plus been plus V4.
हुँदैन अब।
यसको पनि भएन।
यसको हुँदैन।
यो भनेको के? Ram had been eating rice भनेको रामले भात
खाइरहेको थियो।
कहाँ
खाँदै थियो।
खाँदै आइरहेको, खाँदै आइरहेको।
खाँदै
खाँदै आइरहेको थियो।
आइरहेको थियो भन्दा त ऊ 6 number, Ram was eating rice, खाइरहेको थियो। 7मा Ram had eaten rice, रामले भात खाएको थियो। 8मा Ram had been eating rice, रामले भात खाँदै आइरहेको थियो।
थियो।
यो।
ह्याड राम इटन राइसको पेसिभ के होला? Had Ram eaten rice.
यसको चाहिँ हुन्न 8 नम्बरको।
8 नम्बर हुन्न, 8 नम्बर हुँदैन। ल, did you finish it? सक्नुभयो?
Yes, sir.
अब कतिवटा रह्यो?
Will रहन्छ।
चारवटा फ्युचर टेन्सको बाँकी छ।
अब फ्युचर टेन्सको मात्रै छ सर।
अब फ्युचर टेन्स बाँकी। मैले यो सबै भेटेर एउटैमा फ्युचर टेन्स देखाउँला भनेर 9, 10, 11, 12। ल, अब 9देखि 12सम्म हामीले फ्युचर टेन्सको एक्टिभ पेसिभ कसरी बनाउने है त? वाक्य सब्जेक्टबाट मात्रै होइन, अब्जेक्टबाट पनि हुँदो रहेछ भन्ने कुरामा हामी क्लियर भयौँ। एक्टिभ भोइस भनेको हामीले टेन्समा जे जे पढेको थियौँ त्यही मात्रै प्र्याक्टिस हो, यो मात्रै होइन, मोडल एक्जुलरिजको पनि पेसिभ हुन्छ। फेरि टु इन्फिनिटिभको पेसिभ लगायत छ। Ram will eat rice, shall will plus verb one. रामले भात के हुन्छ? खान्छ, खायो, खानेछ, के हुन्छ?
खानेछ।
खानेछ। कसरी? Rice will be
eaten by Ram.
Eaten by Ram.
यदि अब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो भने के हुँदो रहेछ? साल विलको पछाडि बी राखेर भर्ब थ्री गर्नु पर्दो रहेछ। Ram will eat rice, के पनि नगर्ने, राइस will be eaten, इटनलाई be eaten गरिदिने भइहाल्यो। यो इट छ नि, यो इट, यसलाई के गरेको छ? Be eaten.
Be eaten.
लिएको छ, अरू कुनै चेन्ज छैन। Ram will be
भगवान
eating rice, रामले भात खाँदै हुनेछ।
अब त यसको नि हुँदैन passive.
Shall will plus be plus verb four.
Ram will be.
यसको पनि प्यासिभ हुँदैन। अर्को Ram will have eaten rice, यो भनेको रामले भात खाएको हुनेछ। ल के हुन्छ होला?
Ram will have
eaten rice.
Rice हुन्छ।
Rice.
Rice will have eaten by Ram.
will have होइन, भर्ब थ्रीलाई बिन प्लस भी थ्रीमा लिने हो।
बिन, have been हुन्छ, have been plus V three.
have been have Been.
Been plus
Rice will not have been eaten by Ram हुन्छ।
Rice will have been eaten by Ram.
Be eaten by Ram.
मतलब यदि shall will plus have plus verb one छ भने के गर्ने? Shall will plus have plus been plus V3मा लिने।
Rice will.
होइन, भर्ब थ्री छ भने बिन प्लस भर्ब थ्रीमा लिनुपर्छ। यसरी बुझ्नु पर्यो। अरू केही पनि नगर्ने। अब राइसबाट सेन्टेन्स बनाउनु पर्यो भने अरू यो राम त बाई राम भइहाल्छ, will have जस्ताको तस्तै रहन्छ, इटनलाई मात्रै बिन इटन गर्ने हो। ल last, Ram will have been eating rice. के भनेको के भयो? Shall will plus have plus.
अब यसको पनि प्यासिभ भोइस बन्दैन।
अर्को यसको पनि बन्दैन भयो। किन फ्युचर टेन्सको दुईटा मात्रै बन्छ भनेर हामीले सुरुमै पढायो हो नि, होइन र? पहिला हामीले प्यासिभ भोइसबाट मात्रै सेन्टेन्स बनाएको थियौँ।
Will have been.
त्यो सकिन्छ होला, हामी भोलिदेखि न्यारेसन सुरु गर्न सक्छौँ कि यसलाई अझै
आउन चाहिँ आउँछ सर, हजुरले त फ्याट्ट फ्याट्ट भन्न नआए नि बुझ्न चाहिँ बुझेका छौँ।
एकचोटि गर्ने सर, अलिकति। सर, अलिकति एक दुई दिन प्र्याक्टिस गर्ने।
थोरै यसैको रिपिट गर्नुपर्छ सर।
ल, भोलि यसलाई
सर, प्र्याक्टिस गर्नुपर्छ, हामी अलिक कन्फ्युज छौँ सर।
रिभिजन गर्नुपर्छ।
एउटा अर्को सेट हामीले भोलि पनि प्र्याक्टिस गरौँ।
यो Excuse me sir.
हजुर सर।
हेलो।
हजुर, हेलो सर, भन्नुहोस् सर।
त्यो प्लेसको आयो भने चाहिँ उयो बन्दैन हो सर, पेसिभ बन्दैन जस्तै म
बन्दैन, अब्जेक्ट हुन्न प्लेस। जस्तो I go to Kathmandu भन्यो भने हुन्न। Kathmandu is gone by me त्यस्तो प्रयोग हुँदैन, प्लेसमा हुँदैन प्रायः जसो।
हजुर sir. हस् सर।
त कहिले काहीँ हो जस्तो अब्जेक्ट भन्यो, जस्तो this is a book भन्यो भने अब त्यसको पेसिभ भएन, मेन भर्ब नै हुनु पर्यो। He was ह्याप्पीको भएन, he is रामको भएन, एक्सन वर्ड हुनै पर्यो। Is am are was were एक्लै आएको छ भने पनि हुँदैन, I have a बुकको हुँदैन।
आज 26 तारिक होइन?
किनभने हामीले मेन भर्ब आउनै पर्छ।
लाईद्वारा यस्तो लागेको हुनुपर्ने होइन सर?
हो।
के हो?
लाईद्वारा कहिलेकाहीँ द्वारा पनि नहुन सक्छ। जस्तो फुटबल खेलिन्छ, फुटबल is played, football खेलिँदैछ, football is being played, football has been played जस्तो हुन्छ। यस एनिवे, अब यो सबै सेन्टेन्सको पेसिभ भोइस हुँदैन। सेन्टेन्समा at least there should be object, object हुनैपर्छ। अब्जेक्ट दुई प्रकारको छ, डाइरेक्ट र इन्डाइरेक्ट अब्जेक्ट। व्यक्ति र जनावरहरूलाई सामान्यतया डाइरेक्ट इन्डाइरेक्ट अब्जेक्ट भन्छ, वस्तुलाई डाइरेक्ट अब्जेक्ट। व्यक्ति, वस्तु, जनावरमा हुन्छ, प्लेसमा हुँदैन। जस्तो I go to school, I go to hospital, he works in a hospital, he works here, he works there, he goes there, यस्तोमा हुँदैन। यस अब्जेक्ट हुन पर्यो, केही माथि काम हुनु पर्यो। अब्जेक्ट भन्ने बित्तिकै जसमाथि काम हुन्छ है, कुनै चिजमाथि काम भएको हुनु पर्यो। जस्तो I drink water, I am drinking water भनेको त्यो पानीमाथि पिउने काम भयो नि त, कुनै चिजमाथि काम हुनु पर्यो। जस्तो I buy a bag, है मैले झोला किनेँ भनेपछि यो किन्ने काम झोलामाथि भयो नि त। यस्तो अवस्थामा झोला चाहिँ अब्जेक्ट हुन्छ। जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट भनिन्छ। र अब्जेक्ट सेन्टेन्समा यदि अब्जेक्ट छ भने त्यसको पेसिभ भोइस हुन्छ, होइन? यदि अब्जेक्ट छैन भने त्यो पेसिभ भोइस हुँदैन। जस्तो we sleep at night, हामी रातिमा सुत्यौँ भनेपछि त्यो सुत्यौँ भनेपछि त्यहाँ त अब्जेक्ट छैन त, होइन? We sleep at night भनेको हामी रातिमा सुत्यौँ भनेपछि त्यहाँनिर स्लिपको अब्जेक्ट नै छैन। जस्तो we eat rice, हामी भात खान्छौँ भनेपछि भातमाथि खाने काम भयो, तर we sleep at night भनेको त्यो रातमाथि सुत्ने काम त हुँदैन नि त। एट नाइट भनेको त अब्जेक्ट भएन नि, भातमाथि खाने काम हुनसक्छ। जस्तो I cut grass भनेको भने म घाँस काट्छु भन्यो भने काम चाहिँ घाँसमाथि भयो। कस्तो काम भयो? काट्ने काम भयो,
काट्ने काम भयो।
तर म जोडले हाँस्छु, I laugh loudly, अथवा I weep, होइन, म रुन्छु भन्यो भने त्यसको अब्जेक्ट हुँदैन। के माथि रुने, होइन, के माथि रुने, त्यस्तो हुँदैन, अब्जेक्ट हुँदैन। I weep alone, म एक्लै रुन्छु, होइन, I weep with her, म उनीसँग रुन्छु भन्यो भने यस्तो अवस्थामा हामीले त्यो यस्तो केही भर्बहरूको चाहिँ अब्जेक्ट हुँदैन। यदि अब्जेक्ट छैन भने त्यसको प्यासिभ हुँदैन, अब्जेक्ट चाहिन्छ। जस्तो राइस अब्जेक्ट भयो, I read a book, पढ्ने काम किताबमाथि भयो। I write a letter, म एउटा चिठी लेख्छु, लेख्ने काम चिठीमाथि भयो। I clean the room, म कोठा सफा गर्छु, अब सफा गर्ने काम रुममाथि भयो। I buy a bag, म एउटा झोला किन्छु, किन्ने काम झोलामाथि भयो। यसरी कुनै चिजमाथि काम हुनु पर्यो। जस्तो I help Hari, म हरिलाई सहयोग गर्छु, यसरी हरिमाथि हेल्प भन्नाले हरिमाथि काम भयो, हरिलाई सहयोग गर्ने काम भयो। जस्तो I believe you, म तिमीलाई विश्वास गर्छु, भनेपछि यसरी कसैमाथि काम भयो भने त्यो अब्जेक्ट हुन्छ। कसैमाथि काम भएन भने त्यस्तो अवस्थामा कहिलेकाहीँ कुनै सेन्टेन्समा अब्जेक्ट नहुन सक्छ। जस्तो it is raining now भन्यो भने अहिले पानी परिरहेको छ भनेपछि त्यो अब्जेक्ट हुँदैन, अब्जेक्ट बिनाको वाक्य।
बेसरी ठुलो पानी परिरहेछ अहिले।
It is raining heavily भन्यो भने है त्यहाँ पनि अब्जेक्ट छैन। अब त्यस्तै गरेर
सर एउटा कुरा सोध्नु, जस्तो हामी इङ्ग्लिसमा पढ्नै पर्ने कुराहरू के के छ सर?
पढ्नै पर्ने कुरा त हामीले लगभग जे जे पढ्यौँ अहिलेसम्म तिनै हो। पढ्नै पर्ने त धेरै छ। जस्तो हामीले अहिले अब यो भोइस पढ्यौँ, यो पढ्नै पर्ने कुरा हो। टेन्स, भोइस र narration most important chapters.
Article पनि पढ्यौँ हामीले होइन, भर्ब त पढिहाल्यौँ।
आर्टिकल पनि पढ्नै पर्ने, प्रिपोजिसन पढ्नै पर्ने होइन। अब noun, pronoun, adjective, verb, adverb, preposition यिनीहरू पढ्नै पर्ने च्याप्टर्स हो। अझै महत्त्वपूर्ण भनेको टेन्स, भोइस, न्यारेसन नै हो। सब्जेक्टबाट सेन्टेन्स बन्यो भने एक्टिभ भोइस हुन्छ, त्यसलाई हामी टेन्स पनि भन्न सक्छौँ। अब्जेक्टबाट बनायो भने त्यो पेसिभ भोइस हुन्छ। अनि कसैले भनेको कुरालाई अन्यत्र भन्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले इन्डाइरेक्ट स्पिच युज गर्छौँ। जस्तो हजुर हामीले यहाँ बोलेको कुरा आज क्लासमा यस्तो भयो भनेर अन्यत्र भन्नु पर्यो। जस्तो रामले सीतालाई केही कुरा भन्यो, त्यो कुरा हामीले सुन्यौँ र त्यो कुरालाई अन्त लगाउनु पर्यो भने त्यस्तो अवस्थामा इन्डाइरेक्ट स्पिच युज हुन्छ। सो न्यारेसनमा हामीले कसैले भनेको कुरालाई अन्यत्र रिपोर्ट गर्दा कसरी भन्ने त्यो पढ्छौँ, हो त्यो न्यारेसन भन्छ।
त्यो पढ्छौँ अब। ओके सर।
जस्तो मानौँ गायत्री म्याम र विष्णु म्याम कुरा गरिराख्नु भएको छ, हजुरहरूले कुरा गरेको सुनेर अर्को व्यक्तिले अन्यत्र कुरा भन्नु पर्यो भने त्यो इन्डाइरेक्ट स्पिच हुन्छ। ल त्यसलाई हामी न्यारेसन पढ्छौँ। भोलि फेरि एकचोटि भोइस होमवर्क।
सर एकचोटि गर्नुपर्छ सर, अहिले प्र्याक्टिस भयो भने जाने त जाने सर, अहिले सर र भयो अझै मस्ट उसलाई।
अब यो एउटा कन्डिसनल भन्ने च्याप्टर छ, त्यो खास एकै दिनमा सकिन्छ, तिन चारवटा रुल छ। कन्डिसनल कनेक्टिभ्स भन्ने छ। अब हामीले लगभग लगभग अब न्यारेसन सकियो भने ग्रामेटिकल आइटम सकिन्छ। हस्, यो हप्ताभरि पढौँ, सन्डेबाट नयाँ क्लास सुरु गरौँला।
हुन्छ सर, हुन्छ।
यही समयमा नयाँ क्लास सुरु गरौँला। केही नयाँ साथीहरू पनि आउनुहुन्छ, अब हामी जोडिने जति हामी।
सर मलाई त स्पिकिङ क्लासमा जोइन गर्नु न, म पैसा पेमेन्ट गर्छु।
ए हजुर हजुर, म हजुरलाई
क्युआर।
सर हिजो आइनँ, सरी, म काममा थिएँ सर, बिजी भएँ। तपाईँ त्यहाँ के के लेख्नु भएछ?
हिजो होइन, म पनि बिजी भएँ, मेरो घरमा यहाँ सानो सानो फङ्सन थियो अनि साथी
हजुरको बुहारीको बर्थडे थियो होइन सर?
त्यो भएर
ए होइन सर, म त भ्याइनँ, अनि त्यही भएर म त त्यहाँ के के त लेखेको दिएँ त, हेरेको पनि छैन। होमवर्क चाहिँ भ्याएँ मैले छिटो गरेर आज।
मेरो पनि थिएन, अब शनिबार गरौँला। हुन्छ गायत्री म्याम, हजुरले मलाई पर्सनल मेसेज गर्नुहोस्, म हजुरलाई।
मेरो यस्तो भयो सर, यो पहिलाको त्यो ग्रुपहरू मेरो फोन चेन्ज भयो अनि केही पनि छैन।
त्यही त मलाई मेसेज गर्नु होला म्याम, 98580 खै टिप्नुहोस् त, मेरो हजुरको नम्बर पनि नभएर पनि समस्या भएको छ।
हुन्छ हस् सर।
हजुर ग्रुप जोइन हुनुहुन्छ कि हुनुहुन्न?
985। हजुर।
हजुर यता यो ग्रुपमा जोइन हुनुहुन्छ कि हुनुहुन्न?
कुन ग्रुपमा?
हुन्न होला।
यो अहिलेको हाम्रो
म त यसमा मात्र, अरू कुनै काहीँ नै छैन म।
यो ग्रुपमा त हुनुहुन्छ, ब्याच 21मा ग्रुपमा।
21।
यो नम्बर हजुरको यो ग्रुपमा छ कि छैन?
पहिलो ग्रुपमा के?
यो ग्रुपमा त छ।
हजुर ए हो,
यो ग्रुपमा त छ सर।
भन्छ मैले हजुरलाई मेसेज गरेँ। ए छ हजुरको कुन नम्बर हो?
छ यो ग्रुपमा त।
भन्छ म हजुरलाई मेसेज गर्छु, आउँछ कि आउँदैन?
हस्।
यो ग्रुपमा छ भनेपछि त यो नम्बरमा
आयो सर।
ए ल ल, म यो ग्रुपमा पठाइदिन्छु म्याम।
हुन्छ, हस्।
यो ग्रुपलाई नै
अनि मलाई एड गरिदिनु होला उता है सर।
हस् हस्।
हस् हस्, मलाई चाहिँ अलिक स्पिकिङ क्लास नै चाहिरहेको छ, त्यही भएर।
हुन्छ म्याम, हुन्छ।
हस् हस्, thank you sir.
हस् हस्, ओके, ल आजलाई हामी यति गर्छौँ। Thank you, thank you so much.
हस् सर, ल have a good night sir, ल सबैलाई।